बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढ़ो और मानो रोज बरोज, रहा में खतरा कोई न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and always, this will help you all the way. Oh, the best book to read is the Bible.
जय मसीह, जय मसीह ब्रदर।
जय मसीह दाजु,
हजुर, जय मसीह।
आउनुभयो? ल
हजुर हजुर
ल दाजु, अब समय भयो।
हजुर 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 हवस्, हुन्छ, हामी सानो प्रार्थना गर्छौँ है।
अलिकति ठुलो आवाज बढाइदिनुहोस् ल, आवाज सानो आयो।
हुन्छ, साउन्ड अलिक कम्ती भयो
तपाईँ पनि ठुलो बोल्नुपर्छ अङ्कल।
हो।
हजुर।
आउनुहोस्, हामी सानो परमेश्वरलाई सहायता माग्छौँ। हाम्रो सबै स्तुति आराधना धन्यवाद के परमेश्वर, धन्यवाद सबै दिनुभयो। एकपल्ट ख्रीष्ट येशूको रगतको सामर्थ पहिले एक साथ ममा हामी यहाँ भएका यो आज जो पनि पेचिसहरू छ सबैलाई दिने काम गर्नुहोस्। धन्यवाद छ जो स्तुति दिनुभयो। त्यो लोकहरूले प्रार्थना गरेको छु उत्तरमा थोरै समय मेरो निम्ति, हाम्रो निम्ति, मण्डलीको निम्ति जो खाँचो छ त्यस कुरालाई तपाईँले बताउनुहुन्छ आशा गर्छु। प्रभु, यो 16:13 पद अनुसार तपाईँको आत्माको अगुवाई भएको होस्। सबै कुछ तपाईँ हातमा भन्छौँ। बोल्नको निम्ति वचनहरू, शब्दहरू, चोखो सफा सामर्थ्य आवाजहरू, साथै प्रभु ज्ञान, समझ, सुन्दरता, मिठासपूर्ण शब्द आवाजहरू दिनुहोस् ताकि यो समय एउटा विशेष प्रकारले आशिषपूर्ण भएको होस्। मण्डलीले गरिरहेको प्रार्थना धन्यवाद चढाउँदै छोटो बिन्ती प्रार्थना धन्यवाद ख्रीष्टको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन। त सुन्नुहुँदैछ होला?
सुन्दैछु दाजु।
हजुर, ल है, सबैलाई जय मसीह, साथै शालोम है। दुई सेवाघरलाई थेसलोनिका कटार होला अनि हाम्रो काठमाडौँ गिभन, यी दुवै आत्मिक परिवारलाई हामी प्रभु ख्रीष्टको नाममा फेरि पनि है तपाईँहरूलाई हामी ख्रीष्टको नाममा आज स्वागत गर्छौँ र समय दिनुभयो, धन्यवाद चढाउँछौँ। विशेष थोरै समय आज हामीले सेवामा जान लागेका छौँ। सो आज सर्वप्रथम एउटा सानोबाट तपाईँको प्रोभर्ब्स है, जसलाई उखान भनिन्छ, जुन चाहिँ हाम्रो बाइबलमा मान्छ, त्यो उखानद्वारा हामी सुरु गर्नेछौँ है। सो यहाँनिर एउटा यो उखान चाहिँ, यो प्रोभर्ब्स चाहिँ it is Chinese proverb है, it is Chinese proverb. So यस प्रकार लेखेको छ कि it is better to light a candle than to curse the darkness. It is better to light a candle than to curse the darkness. It's mean है, light is light, darkness is darkness भन्नुको अर्थ यहाँ है, परमेश्वरको वचनको आधारमा पनि हामी हेर्छौँ है। लाइट चाहिँ के हो त है? त्यो लाइट त्यो कुरो हो जसले हामीलाई उज्यालो दिन्छ है, जसले हामीलाई प्रकाश दिन्छ, जसले हामीलाई अगुवाई गर्छ। अन्धकार यसको ठिक डार्कनेस चाहिँ विरोध है। सो यो चाइनिज प्रभुले भन्दैछ it is better to light a candle है, यो असल हो कि एउटा बत्ती जलाउनु है, than to curse the darkness. अथवा त्यो उज्यालो छैन, अन्धकारमा त हामी कति बेला सराप्छौँ होइन। कर्स मिन्स सराप्नु या विराप गर्नु है। जस्तै हामी अहिले त आउँदाखेरि बाटोमा अँध्यारो थियो है, मेरो छोरीले टर्च लाइट बोकेको थियो बेला बेलामा, अनि गाडीको उज्यालो देख्दा पनि है हिँड्नु सुबिस्ता पर्यो। तर यो छैन भने चाहिँ टर्च बोकेको थियो, जति टर्च मेरोमा नभए, मेरो नानीले हातमा नभए है, हामी के साह्रो अँध्यारो बाटो हो, ठोके बाटो पनि बनाउँदैन खालि है, कस्तो खालको सरकार इत्यादि भन्दै हामी हिँड्छौँ। सो that is cursing हो।
लाइट भएको कारणले गर्दा हामीले कर्स गर्न सकेन है। सो यो प्रभुलाई चाहिँ पुष्टि गर्नको निम्ति म एउटा सानो स्टोरी भन्छु जुन चाहिँ वास्तविक भएको हो। आजभन्दा धेरै साल अगाडि चुङताङ है, जो चाहिँ नर्थ सिक्किम, आज हामी कालिम्पोङदेखि नर्थ सिक्किम चुङताङ पुग्नु, सरी गान्तोकदेखि चुङताङ पुग्नु 90 किलोमिटर्स है। अनि त्यो चुङताङदेखि अझै लाचुङ पुग्नु 35 to 40 kilometers है, त्यति टाढो छ। सो म चुङताङमा सानो काम गर्थेँ अनि छोटकरीमा भन्ने यो लाइटको विषयमा चाहिँ डार्कनेस र लाइट चाहिँ के भन्ने त्यति खालि हाम्रो विषय अर्कै छ, तर जस्तो यो एउटा है थट। सो एउटा दाजु थियो जसको नाम चाहिँ सोनाम भुटिया, अहिले हुनुहुन्न, उहाँ बित्नुभयो। अनि हामी त्यो चुङताङदेखि है हातमा ट्र्याक्सहरू बोकेर, थिएन त्यति बेला मण्डली, हामी चारजना, दाजु सोनाम, उनको वाइफ, म अनि एउटा सिबी दाजुहरू चारजनामा थियौँ। यस प्रकार हामी प्रचारहरू गर्नु पर्थ्यो। धेरै वर्ष अगाडि भयो है, जसलाई म भन्न चाहदिनँ कुन वर्ष। त्यसरी हामी यो लाचुङ भन्ने जग्गामा गयौँ, झन्डै 35-40 किलोमिटर हिँडेर जानुपर्छ। त्यो समय गाडीको कुनै प्रबन्धै थिएन है, एउटा दुइटा बस चल्थ्यो, मिस भयो भने छैन। सो हामी यसरी प्रचार गरेर झन्डै फर्किँदाखेरि हामी राति है 12-1 यस्तै बजेको थियो होला। अनि त्यो एउटा घरमा चाहिँ हामीलाई अलिकति चिया पानी दियो, पानी परिरहेको छ चुङताङमा भयङ्कर बेसी पानी पर्छ अनि साँप र जुगा एकदमै बेसी हुन्छ है। सो मैले भन्नु चाहेको छ लाइटले चाहिँ कसरी सहायता गर्यो। सो त्यो घरको एकजना दिदीले है हामीलाई माया गरेर चिया दियो है, भुटेको मकै के के खायौँ। अनि अब त्यो कति घन्टा हिँडेको हिँड्नुपर्छ चाहिँ 35 किलोमिटर ओह्रालो। सो यसरी आउँदै थियौँ। आउँदा चाहिँ उहाँले चाहिँ हामीलाई एउटा पुल्ठो दियो। पुल्ठो चाहिँ कस्तो भन्दा बोतलमा तपाईँको लुगाको खाँदेको है, अनि मट्टेल हालेको, त्यो मट्टेल यसो चलाउँदै गर्दा आउनु पर्थ्यो। झन्डै हामी 20 किलोमिटर जस्तो हिँडिसकेको थियौँ, अझै चाहिँ 15 किलोमिटर जस्तो। सो आउँदा आउँदा टाढोमा पानी पर्दैछ पुरा है, बाइबल जोगाएको छ भिज्छ भनेर दार्जिलिङमा खानेकुरा हाम्रोमा केही पनि छैन, त्यही पुल्ठो छ एउटा, पुल्ठो पनि निप्छ भन्ने डर छ अरे आउँदै थियो। पर निकै टाढोबाट त आउँदा चाहिँ एउटा सेतो चिज केही टल्केको मैले देखेँ होइन। अनि मैले देखेँ, अनि यसो यसो हेर्दा त निकै टाउको उठाएर आएको त साँप रहेछ। मलाई के मन आयो, एउटा ढुङ्गा टिपेँ होइन, निकै टाढो थियो, 10-15 फिट टाढो। अनि त्यो ढुङ्गाको झटारो मैले अब त्यो अँध्यारोमा कहाँ त्यो ताकिबस्छ होइन, दिउँसो अब हिर्काएँ। जस्तो हिर्काएको थिएँ एकछिनमा त केही हलचल पनि छैन। अब त्यो जुन चाहिँ पुल्टो थियो है, त्यो अब तपाईँको बोतलको त्यो लासा भनेको रहेछ तेल। दुईजना डराउँदै डराउँदै गयो, अब यो साँप चाहिँ थुप्रो होला, के भयो, मरेको त छैन। भरे आएर पुल्ठोले छेउबाट यसो हेर्दा ठिक्क त्यसको टाउकोमा लागेछ होइन, टाउको अलिकति काटेर चाहिँ साँप चाहिँ अधमरो भएर निकै ठुलो थियो होइन, मोटो 5-6 फिटको होला, सलल बसिरहेको त्यो टोक्ने ट्राई गर्दैछ। अन्त हामी मिलाएर त्यहाँको ढुङ्गा लिएर दुई भाइले माऱ्यौँ है। अनि मारेपछि त्यो यसो पुल्टो हेऱ्यो, अब त्यसको चाहिँ सबै त्यो मरिसकेछ। अनि त्यो पुल्टो अलिक पर गएपछि त्यो पुल्टो पनि निभ्यो है। सो मैले त्यति बेला यो प्रभुलाई त्यति बेला याद गरेँ है, यदि त्यो पुल्टो हाम्रो हातमा नभएको भए हामीलाई एउटा कुनै किसिमको घटना हुन सक्थ्यो है। अनि हामीले है आफैलाई सराप्थ्यौँ होला, कि त मैले दाजुलाई दोष लगाउँथेँ कि दाजु मलाई दोष लगाउँथेँ है, टस त बोक्नुपर्छ भाइ, म भन्थेँ दाजु तपाईँ ठुलो भयो तपाईँ त बोक्नुपर्छ भनेर भन्थ्यो होला है। सो यो प्रभाव है, यो खान चाहिँ त्यति बेला पुरा भयो। It is better to light a candle than to curse the darkness. यो चाहिँ असल हो यदि तपाईँको हातमा उज्यालो छ हो। सो उज्यालो चाहिँ है हाम्रो यही हो उज्यालो प्रकाश है, वचनको प्रकाशमा हामी सबै कुरो गर्छौँ है। अनि अन्धकारले चाहिँ हामीलाई सधैँ पिक्चर देखाउँछ, साथै एउटा डरको कुरा है। सो दुईटा सँगसँगै मिलेको जस्तो देख्छौँ है, तर वास्तविक यो भिन्नता छ। उज्यालो दाहिनेपट्टि, अन्धकार देब्रेपट्टि कहिले पनि मिल्नु सक्दैन है। सो परमेश्वरले त्यसै कारण हुनसक्छ है, परमेश्वरले स्वर्गीय र नरक भन्ने कुरो बनाउनु भएको होला है। सो यो प्रभाव हामी सुन्यौँ। अब हामी आज फेरि प्रभावहरूबाटै हेर्छौँ है। यहाँनिर आउनुहोस् त भाइ, मलाई तपाईँले सहायता पढिदिनुहोस्। दुईजना श्रेष्ठ गीत होला, सङ अफ सोलोमन है। यहाँ दुईवटा कुरोको विषयमा है भाइले अलिक पढिदिनुहोस् नेपालीमा। श्रेष्ठ गीत 8 अध्याय 6 र 7 मा के छ पाउनु।
मलाई एउटा मोहर छाप झै आफ्नो हृदयमाथि लगाउनुहोस्, एउटा मोहर छाप झै आफ्नो पाखुरामाथि लगाउनुहोस्। किनकि प्रेम मृत्यु झै बलवान हुन्छ, डाह चिहान झै कठोर हुन्छ।
त्यसका ज्वालाहरू आगाका ज्वालाहरू हुन्, यहाँको ज्वाला हुन्। धेरैलाई प्रेमलाई धेरै धेरै पानीले पनि निभाउन सक्दैन, न त बाढहरूले नै त्यसलाई डुबाउन सक्छन्। मानिसले प्रेमका निम्ति आफ्नो घरको सारा सम्पत्ति दिइहाले तापनि त्यो बिल्कुलै तुच्छ ठानिनेछ।
ल thank you है, हामीले यो कुरा बुझ्यौँ। यो श्रेष्ठ गीतमा राजा सोलोमन, आज हामी यो प्रभाव है अथवा उखानकै विषयमा अलिअलि हेर्दैछौँ। यो पनि एउटा उखान चाहिँ उहाँले सङ अफ सोलोमनमा गर्नुभएको। यहाँ के लेख्दैछ भने दुई कुरा विषय भिन्नता छ। अघि हामी देख्यौँ लाइट र डार्कनेस, त्यस्तै प्रकारले यहाँनिर एउटा प्रेमको कुरा बताउँदैछ। प्रेम चाहिँ यति साह्रो शक्तिशाली छ, स्ट्रङ है, यति शक्तिशाली छ भनेर प्रेमको विषय बताउँदैछ। प्रेम चाहिँ शक्तिशाली छ भनेपछि है यता एउटा आरिस जेलसी भन्ने कुरा चाहिँ यति शक्तिशाली छ, त्यो चाहिँ कसो प्रेम चाहिँ मृत्यु जस्तो शक्तिशाली छ है, प्रेम र मृत्यु बराबर छ भनेपछि एउटा है आरिस या डाहा भनौँ है, जेलस भन्छ त्यो पनि यति शक्तिशाली छ है, त्यसले चाहिँ चिहानसम्म मान्छेलाई पुऱ्याउँछ भनेर परमेश्वरको दास यो राजाले यो कुरो लेखेको रहेछ है। सो एकखेप फेरि पढिदिनु है।
मलाई एउटा मोहर छाप झै आफ्नो हृदयमाथि लगाउनुहोस्, एउटा मोहर छाप झै आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु झै बलवान हुन्छ, डाह चिहान झै कठोर हुन्छ। त्यसका ज्वालाहरू आगोका ज्वालाहरू हुन्, यहाँको ज्वाला हुन्।
हुन्छ त्यति छ।
प्रेमलाई धेरै धेरै पानीले पनि निभाउन सक्दैन।
आज म इङ्ग्लिसमा पनि पढिदिन्छु है। यहाँ जस्तो set me a seal upon my heart as a seal upon thine arms. For the strong is death, love is strong as death, and jealousy is cruel as grave. अब दुईटा भिन्नता के भयो भने प्रेम चाहिँ यति शक्तिशाली छ, यो मृत्यु बराबर छ है। त्यो मृत्युलाई एकपट्टि राख्यो, प्रेमलाई एकपट्टि राख्यो भने दुईजना बराबर छ, दुईजनाको वेट है। ए प्रेम त जसै पनि गर्नु सक्छ नि हौ, एउटा है स्त्री पुरुषको पनि प्रेम हुन्छ, बाबु आमाको पनि प्रेम हुन्छ, छोराछोरीको प्रेम हुन्छ, साथीको पनि प्रेम हुन्छ भन्नु सकिन्छ। तर मृत्यु चाहिँ एउटा यस्तो खालके है कुरो हो जसले चाहिँ है यो प्रेमलाई पनि छुडाउन सक्छ भनेर बताउँछ। तर मृत्यु र प्रेमलाई दुईटा एउटै बराबर है परमेश्वरको दासले यो कुरो लेखेको छ। अब यो सेकेन्डमा छ, हामी आज सेकेन्ड हेर्छौँ, त्यो चाहिँ फर्स्ट हेर्छौँ, अर्को चाहिँ छ त्यो फेरि अर्को पढिदिनुहोस् है, 6 पढ्ला 7,
प्रेमलाई धेरै धेरै पानीले पनि मलाई एउटा मोहर छाप झै आफ्ना हृदयमाथि लगाउनुहोस्, एउटा मोहर छाप झै आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु झै बलवान हुन्छ,
ए हजुर 6 6 रहेछ, 6। राइट, प्रेम मृत्यु झै बलवान हुन्छ।
डाह चिहान झै कठोर हुन्छ।
राइट, thank you. डाहा च्यान जस्तै कठोर हुन्छ है। यो डाहाले चाहिँ मान्छेलाई यति डरलाग्दो मान्छे होइन। यो त अब कसरी कथा सुरु भयो हामीले सुनिँदै पनि रहेको छौँ है। परमेश्वरको ठुला ठुला दासहरूले है, जो चाहिँ स्कलर्सहरू हुन्छ है, बाइबलका साइन्टिस्ट ठुल्ठुलो विद्वानहरू हुन्छन् जसले चाहिँ यो कुरा एनालाइज गरेर है, यो जुन चाहिँ उत्पत्तिमा त्यो कुरा छैन, अर्कै कुरा छ। तर हामी के देख्छौँ भने ती दासहरूले चाहिँ है कसरी चाहिँ स्वर्गमा है एउटा है परमेश्वरको अघि हामी सुन्दै थियो अघि पनि ग्याब्रियल, मिकायल एन्ड लुसिफर। लुसिफर यति भयङ्कर सुन्दर, यति शक्तिशाली, यति सबै कुरा सम्पन्न है, उसमा सबै कुराले चाहिँ पूर्ण भएको। सो यहाँनिर के देख्थ्यौँ भने चाहिँ हामी अब त्यो स्कलरले भनेको अनुसार चाहिँ कुनै दिन परमेश्वरले भन्ने होइन, लुसिफर तिमीले आफ्नो काम गर्दै जा र म केही समय है कहीँ जान्छु, या त तिमीले यो भार सम्हाल भन्दाखेरि लुसिफरले साँच्ची नै उसको काम चाहिँ थियो है, त्यहाँनिर स्वर्गीयमा आउने भयो बिना बजाएर गीत गाएर गर्दा त्यहाँको प्राणीहरू जति पनि छ है, अब जस्तो हामी प्रकाशित वाक्यमा देख्छौँ 24 प्राचीनहरू है, अनि प्राणी जीवित जीवातहरू सबै आएको, त्यही एक्ज्याक्टली त्यो नक्सा त्यति बेला थियो। र त्यति बेला के गर्थ्यो, त्यो सबै त्यो लुसिफर स्वर्गदूतको अगाडि आएर झुक्थ्यो र उसले चाहिँ परमेश्वरलाई देखाउँथ्यो। एक्ज्याक्टली यो मानौँ होइन, यो चाहिँ बेन्च भयो, परमेश्वर पछाडि हुन्छ है, यहाँ लुसिफरले अब त्यसो गर्थ्यो। सो परमेश्वरको एब्सेन्टमा लुसिफरले के गर्यो है, अरे आज परमेश्वर छैन नि है, आज सबै मेरै हो नि, आज मलाई के को डर है भनेर उसले एउटा सानो जेलसी, यो परमेश्वर र म बराबर त हो, यिनीहरूले पनि मलाई के गर्छ, यो जीवित जीवातले होइन, यो प्राणीहरूले है सबले त मलाई वर्सिप मलाई ढोक्दैछ भने चाहिँ के को परमेश्वरको दरकार भनेर he thought that way, उसले त्यति मात्र विचार गरे। So that is a jealousy. त्यस प्रकारले है म भन्न सक्दिनँ यो स्वर्गमा भयो भने, तर जेलसी यस प्रकारले उत्पन्न भयो।
त्यो कुरो परमेश्वरले थाहा गर्नुभयो। अनि यो लुसिफरलाई हामी आइजा 14 पढ्छौँ, तर अहिले नपढे भएछौँ है। त्यसमा हामी छ कस्तो परमेश्वरले कस्तो प्रकारले उसलाई सुन्दरतामा सृष्टि गर्यो, त ऊ फ्याँकियो है, पृथ्वीमा फ्याँकियो है। यस प्रकारले देख्छौँ यो स्टोरी चाहिँ यस प्रकारले भएको हो। सो यो जेलस भन्ने कुरो है आज हाम्रो त्यही थियो। जेलसलाई चाहिँ के भनेको रहेछ है, आरिस के भन्छ, डाहा। डाहा चाहिँ कस्तो छ, चिहान जस्तो छ भनेर है। त्यो कुरो त्यति बेला परमेश्वरको दासले कति हजार वर्ष अगाडि लेखेको है। आजको दिनमा हामी हेर्छौँ भने यो डाहा लुसिफरले आएदेखि दिन पनि शैतानले गरिरहेको छ है। परमेश्वरको घर हिजो हामी अस्ति 10-15 दिन भयो होला होइन, कहाँनिर तपाईँको तेलङ्गानामा है, त्यो चर्चभित्र सेवा हुँदै गर्दाखेरि सुट गरेर मारिदियो है। यस्तै प्रकार धेरै जग्गा यो सताइरहेको छ परमेश्वरको दास र परमेश्वरको लोकहरूलाई होइन, यो प्रकारले देख्छौँ है। सो यस प्रकारले यसको आरिसले रिसले गर्दा चाहिँ परमेश्वरको घरलाई बिगार्नु मात्र यसको चाहना हो है। सो यो जेलसी, यो डाहा यति शक्तिशाली छ, यो च्यान जस्तो छ। जबसम्म यसले च्यानमा लगेर घिसारेर हाल्दैन है, तबसम्म है यसले खुसी सास फेर्न सक्दैन, अथवा त्यो मरेर पनि उसको मनमा त्यो तृष्णा है, त्यो डाहाको तृष्णा यस्तो प्रकारले रहन्छ। सो यो यस प्रकारले है सुरु भयो है। अनि यो लुसिफरले सुरु गर्यो, यस प्रकारले हुँदै हुँदै आयो। अब हामी अलिक वचनमा जाउँ होला, हेर्नुहोस् त, पढौँ भाइ, बुझ्नु होला। यस प्रकारले चाहिँ परमेश्वरले के गर्नुभयो, यो यस्तो झारिदिनु भयो होइन। झारे तापनि ऊ खुसी भएर बसेर, तर के देख्छौँ उत्पत्तिको किताबमा है 4 अध्यायमा, अब त्यो जुन चाहिँ डाहापूर्ण भएको लुसिफर चाहिँ संसारमा झारिएको छ है। यसले फर्स्ट है हाम्रो आदि माता पिता आदम र हवालाई बिगार्यो है। त्यसपछि उनका दुईजना छोराहरू थिए, हामीलाई थाहा छ, कैन र हाबिल है। पढ्नुहोस् त 4 देखि 4 पद।
अनि हाबिल उसले पनि आफ्ना बगालका पहिले जन्मेका पाठाहरूबाट र तिनका बोसोबाट केही ल्यायो। अनि परमप्रभुले हाबिललाई र उसको भेटीलाई ग्रहण गर्नुभयो, तर कैनलाई र त्यसको भेटी उहाँले ग्रहण गर्नु भएन।
राइट
तब कैन साह्रै रिसायो र त्यसको मुख अँध्यारो भयो।
राइट, यति है। यहाँ देख्नु होला हामी दुईजना छोराको कथा। हाबिलले आफ्नो भेडा पाखराबाट ल्याए है, जो पशु पानीबाट ल्याएर परमेश्वरको वेदीमा चढाए, परमेश्वरले ग्रहण गर्नुभयो है। हुनसक्छ एक्ज्याक्टली त्यहाँ परमेश्वरले रगत माग्नु भएको थियो, किनकि आदम र हवाले जब पाप गरेपछि परमेश्वरले पहिला पृथ्वीमा एउटा हत्या भयो, त्यो चाहिँ एउटा पाठोको है, त्यो पाठोलाई मारेर परमेश्वरले त्यसको छाला चाहिँ आदम र हवालाई चाहिँ एउटा नाङ्गोपन ढाक्नुलाई राखेको थिए। त्यो चाहिँ हुनसक्छ फर्स्ट ब्लड। र सेकेन्ड चाहिँ के देख्छौँ, यो हाबिलले चढाएको त्यो ब्लड है, जुन चाहिँ मेमनाको रगत परमेश्वर ग्रहण गर्नुभयो। यस प्रकारले कैनले पनि आफ्नो है आफ्ना 10 लङ्गा खियाहरूले ल्याएको जति फल फुल अन्न पानी राख्यो, तर प्रभुले ग्रहण गर्नु भएन है। सो हुनसक्छ यसमा त्यो रगतको नाताले पनि हुनसक्छ है। अलिक पढिदिनुहोस् 5-6।
अनि परमप्रभुले कैनलाई भन्नुभयो, तिमी किन रिसायौ र तिम्रो मुख किन अँध्यारो छ?
कैनलाई भन्नुभयो, तिमी किन रिसायौ, किन अँध्यारो भयो मुख?
तिमीले असल गर्दा हौ त के तिमी ग्रहण गरिँदैनौ र?
राइट,
तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर।
अरू राइट, अर्को
अनि कैनले आफ्नो भाइ हाबिलसँग कुरा गर्यो। अनि यस्तो भयो, जब तिनीहरू बारीमा थिए तब कैन आफ्नो भाइ हाबिलको विरोधमा उठ्यो र उसलाई मार्यो।
बारीमा थिए, राइट राइट होइन। हेर्नुहोस् यो साधारण कथा है। हामीले जुन अदनको बगैँचामा त्यसको अगाडि शैतानले जुन गरेको आडिस, परमेश्वरपट्टिको जेलसी है, ईर्ष्या है, त्यो डाहा, त्यो परमेश्वरले त्यसलाई झारे तापनि त्यसले पृथ्वीमा ल्यायो है। यस प्रकारले एउटा दाजुभाइको बिचमा कैनले राम्रै गरे, हाबिलले राम्रै गर्यो त कैनलाई के दाजुले भाइले यसो गरेको राम्रै हो भनेर कहिले पनि आफ्नो आमा बाउले आफ्नो छोराछोरीलाई आरिस गर्दैन होइन। मानिलिनुहोस् तपाईँको छोरा पाइलट भयो या त ठुलो आर्मीको ब्रिगेडियर अफिसर भयो भने तपाईँले कहिले पनि डाहा गर्नुहुन्न, मेरो छोरा यस्तो भयो, म चाहिँ यस्तो भयो है, म चाहिँ अहिले यहाँनिर खाली खुट्टा हिँड्दैछु, मेरो छोरा यस्तो भयो, पाइलट भयो भनेर डाहा गर्दैन। अर यदि तपाईँको छोरी डक्टर भयो भने आमाले कहिले पनि भन्दैन, ए मेरो छोरी त डक्टर भएछ, छ्या म त नभन भनेको थिएँ नि है, तर तपाईँले कहिले पनि डाहा गर्नुहुँदैन भनेपछि होइन, परमेश्वरले त्यो कुरा बताउनु भयो डाहा चाहिँ कस्तो कुरो हो भन्दा अरूले कसैले राम्रो गरेको कुरो त आरिस गर्नु। यो दाजुभाइको है बिचमा डाहा भयो। सो यो डाहा यस्तो प्रकार निक्लियो कि यहाँ है फर्स्टमा परमेश्वरले त्यो पाठोलाई मार्नुभयो है। सेकेन्डमा देख्छौँ हाबिलले त्यो पाठोलाई बलिदान गर्नु, रगत बगाउनु भयो। तेस्रो ब्लड चाहिँ हुन्छ है यो हाबिललाई, एबललाई कैनले हिर्काएर मारे। सो के थियो कज हेऱ्यो भने त केही ठुलो कुरो छैन कि है, यो हाबिलको सबै बाख्रा भेडा बाख्रा लगेर गएको पनि छैन कैनले, न त कैनको सारा के छ वस्तु भावहरू या त उसको रुखपात है जति पनि के छ अन्न पानी लगेछ। उसले यस प्रकार गरेको छैन। तर जब पनि देखियो है कैनको मनमा यति ठुलो डाहा आयो। सो यस प्रकारले चाहिँ यो हामीले चाहिँ जेलेसी डाहा चाहिँ चिहान जस्तो कठोर हुन्छ भन्ने कुरा यहाँ आयो है। अनि आज देख्छौँ है कसरी कैनले आफ्नो भाइ हाबिललाई हिर्काए त्यहाँ खुत्रुक पार्यो अनि ती मरि पनि हाले। सो यस प्रकारले मृत्यु, यो हत्या, मर्डर भन्ने कुरो यस प्रकारले फर्स्ट टाइम देख्छौँ इडन गार्डन अथवा अदनको बगैँचामा है। त्यस ठाउँदेखि परमेश्वरले यिनीहरूलाई हटाउनु भयो। अरू जग्गा जब गयो पृथ्वी कुनै ठाउँमा है यो प्रकारले यो डाहाले काम गरेको देख्छौँ है। त्यसै कारण यहाँ भन्दैछ डाहा चाहिँ यति कठोर हुन्छ है, यसले चाहिँ चिहानसम्म पनि है सायद कैनले हिर्काएर मारेपछि ला मैले त पस्ताव गर्नु पर्थ्यो, परमेश्वर मैले यति डरलाग्दो पाप गरेँ, मेरो आमा बाउको विरोधमा, मेरो भाइलाई यस्तो गरेँ भन्नु, तर उसले मारेर पनि हेऱ्यो होला रगत कति बग्दैछ है, सायद घिसारेर अधिकले जङ्गलतिर लुकाउनु पनि ट्राई गरेर। सो this is jealousy, यो चाहिँ हो डाहा। सो यो डाहा चाहिँ है यस प्रकार उत्पन्न भयो। र आज हाम्रो जीवनमा, मेरो जीवनमा है, हामी कसैको जीवनमा पनि यसले काम गरिरहेको हुन्छ। यद्यपि हामी विश्वासी भन्छौँ, अस्ति हामीले कुरा गर्थ्यौँ हाम्रो टाइटल विश्वासी, त्यसपछि खालि नाम आउँछ होइन। जस्तै पहिला सो एन्ड सो बिलिभर्स विश्वासी, उसको पछि डेभिड या पौल के नाम आउँछ। तर हेर्नुहोस् यस प्रकारले यो डाहाले गर्दा त्यो मान्छेको नामै जति राम्रो होस्, जति नै कर्म होस्, जति नै ऊ विश्वासी, जति नै उसको सेवा फ्रुटफुल भए तापनि यो सानो डाहाले गर्दा है त्यो च्यानसम्म पनि मारेर हेर्दैछ होला, सायद घिसार्यो होला उसको भाइ रगतै शरीरमा भएको घिसार्दै लगेर ढुङ्गाको चेपतिर या हुनसक्छ खोल्सातिर फ्याँक्यो होला है। अनि परमेश्वरले सोध्दैछ खै तिम्रो भाइ भन्दा उसले भन्छ के म उसको गोठाला हुँ? हेर्नुहोस् त यो डाहाले यस्तो प्रकारले मान्छेको जीवनमा काम गर्छ है। सो यहाँ त्यही कुरा परमेश्वरले बताउनुहोस् है। हामी छिटो छिटो हेर्दैछौँ है। सो यस प्रकारले हामी देख्छौँ कि डाहा चाहिँ यति डरलाग्दो कुरा हो है। यो चाहिँ सुरु भयो है लुसिफरको जीवनमा। यस प्रकारले आउँदै आउँदै आज दुईजना दाजुभाइको जीवनमा, मैले भनिहालेँ एउटा फ्यामिलीमा हतपत एउटा दाजुले भाइलाई, बहिनीले दिदीलाई यो डाहा गर्ने कुरा आउँदैन। आमाले बाउ छोराछोरीलाई, छोरा आमालाई कहिले पनि डाहा गर्दैन। मैले भनिहालेँ तपाईँको छोराछोरीले धेरै पैसा रुपियाँ कमाउँछ, या त राम्रो विश्वासी छ, या त राम्रो है पोस्टमा बसेको छ भने तपाईँले कहिले पनि आफ्नो छोरालाई छोरीलाई डाहा गर्नुहुन्न। तर जब यो डाहा मान्छेभित्र पस्छ, हामीले कसै हाम्रो नेबर्स छिमेकीको भलाइ, छिमेकीको छोराछोरी उन्नति गरेको होइन र छिमेकी राम्रो विश्वासी भएको देख्यो भने त्यही नै डाहा हो। यो चाहिँ यस्तो प्रकारले पस्छ, it is very poisonous है, यो धेरै विषालु हुन्छ, पसेको पनि थाहा पाउँदैन होइन। हुनसक्छ कोही राम्रो वचन दिने परमेश्वरको दास होला, ऊभन्दा अर्कोले अझै राम्रो वचन दियो भने उनीहरू ट्याली गर्छ अनि डाहा यस प्रकारले क्रिएट हुँदै जान्छ है। अनि त्यो जेलेसी बढ्दै बढ्दै जान्छ। तर के गर्छ मान्छे लुकाउँछ है, अगाडि त सबै नमस्तेहरू कस्तो हुनुहुन्छ के गर्नु, तर भित्र त्यो कुरा थियो जुन चाहिँ कैनले हाबिलको जीवनमा गरे। सो हामी अझै हेर्दै जान्छौँ, यसो अरू देख्छौँ के भयो त्यो है,
लडी हुन्छ।
के चिज ओके। अब हामी अर्को यस्तै एक दुईवटा पोइन्टहरू खालि हेरेको साह्रो त्यो बाइबल त सबैले पढेको हो, बुझेको हो अनि तर पनि अलिकति एनालाइज मात्र गरेको देख्छौँ। यस्तै प्रकारले फर्स्ट सामुएलमा है एउटा यहाँ पनि एउटा घटना छ है, त्यो अलिकति हेरौँ हामी।
फर्स्ट सामुएल 8:8 र 9 पढ्यौँ है। मैले चाँडो हुन्छ भने हामी दुई दुईजना नपढेको। फर्स्ट सामुएल 8:8 र 9 पढ्नुहोस् त।
मैले तिनीहरूलाई मिश्रबाट निकालेर ल्याएको दिनदेखि आजको दिनसम्म तिनीहरूले जे गरेका छन् ती सबै काम अनुसार तिनीहरूले जसरी मलाई त्यागेका छन् र अरू देवताहरूको पूजा गरेका छन् त्यसरी नै तिनीहरूले तिमीसित पनि गर्दैछन्।
राइट,
यसकारण अब तिनीहरूको कुरा मान, तैपनि तिनीहरूलाई गम्भीरतासँग चेतावनी देऊ र तिनीहरूमाथि राज्य गर्ने राजाको नियम कस्तो हुन्छ तिनीहरूलाई बताऊ।
अच्छा ठिकै छ, तर यो अलिकति मिलेन, त्यस कारण हामीले सोह्र अझै फर्स्ट सामुएल हामी पढ्छौँ है। पर्खिनुहोस् है, फर्स्ट सामुएल हामी पढ्छौँ 19 अध्यायको 10 पद। यहाँनिर दुईजना राजाको कथा छ है। अघि हामीले पढ्यौँ फर्स्ट सामुएल 8:8 र 9 है भाइ।
हजुर,
अच्छा, अब पढिदिनुहोस् न 19:10 पढिदिनुहोस् न।
19 अध्यायमा।
यहाँनिर पनि त्यही कुरो छ है हाम्रो लेसन अनुसार
अनि साउलले त्यस भालाले भित्तामा टाँस्ने गरी दाउदलाई प्रहार गर्न खोजे, तर उनी साउलको सामुबाट टर्के अनि तिनले त्यो भाला भित्तामा भस्याए अनि दाउद भागेर त्यस रात उम्के।
है। यहाँ अर्को कथा छ, यो पनि एउटा आरिस डाहा। जब साउल है ले त अब दाउद एउटा गोठालो केटा हो, कसरी उसले त्यहाँनिर काम पाए होइन, त्यो बाजा बजाएर साउलमा भएको दुष्ट आत्मालाई उसले गाएर निकाल्ने सबै गर्यो। अनि उसले एउटा राम्रो काम गर्दै थियो सधैँ। जब पनि है त्यस युद्ध हुँदा पलेस्टाइनको है फलस्टियो गोलियतको कुरा आयो होइन, त्यति बेला अनि हामीलाई सबै कथा थाहा छ। मैले भन्नु चाहेको चाहिँ कसरी है डाहा भन्ने कुन चाहिँ मान्छेको मनमा आउँछ अनि आफूले भनेको प्रिय हिजोसम्म साथी एकदमै सँगसँगै हिँड्दै थियो भने पनि है भोलिको दिन त्यो छुट्टा भएर छुट्टिन्छ है। त्यस्तै प्रकारले यो साउल पनि के हो, दाउदले है अब त्यो लडाइँको लागि गयो अनि साउलले सबैलाई हतियार पनि दियो गोलियतसँग लड्न निम्ति। जब उसले टोपी लायो, भाला है सरी तलवार बोक्यो, उसको कवचहरू लाएर है खुट्टामा सब लाएर झिलम लाएर हिँड्दा त डेभिड त कहाँ हिँड्नु सक्थ्यो बिचरा, त्यो है जङ्गलमा कुदिर हिँड्ने एउटा गोठाला त हो है, एउटा हातमा लट्ठी र उसको है कम्मरमा घुयेँत हुन्थ्यो होला। त्यस प्रकारले यो देख्छौँ है गोलियतसँगको जब लडाइँ भयो है, लडाइँ हुँदाखेरि चाहिँ हामीले त्यो भर्स मिस गऱ्यौँ, केही छैन बुझ्नलाई है, समय पनि बचाउन। सो यो लडाइँ हुँदाखेरि चाहिँ है डेभिड है दाउदले यस्तो प्रकारले त्यो घुमेत हिर्कायो जसको द्वारा यो डरलाग्दो है 10-12 फिटको राक्षस है भुइँमा लडेको राम्रो है उसको मृत्यु भयो। अनि जुन उसको हातमा भएको झन् है कति फिटको तलवार त है 5-6 फिटको होला भने अझै बाक्लो गऱ्यौँ, त्यो टल्किँदाखेरि मान्छे डराउने राक्षसको हातमा कत्रो होला। त्यसैले उसको गोलियतको टाउको काटेर ल्याएर साउललाई दियो है। सो यति बेला है सबै त्यहाँनिर त्यहाँ खासमा चाहिँ के छ भने एउटा प्रशंसा है यो स्त्रीहरूले भन्छ है के छ, अन्त साउलले त 1000 है, तर दाउदले त 10,000लाई पो मारे त भने उनीहरू डफली बजाउँदै त्यहाँ खुसी भएर नाचेर यो कुरो जब है साउलको सुन्छ त्यति बेला नै उसले आँखा लाउन थाल्छ, अरे मैले चाहिँ 1000 उसले 10,000, म त राजा हो त होइन, यत्रो इजरायलको राजा जसो मलाई चुनेको, म चाहिँ 1000 ऊ चाहिँ 10,000, यो कसरी हुनसक्छ भनेर उसको मनमा यति साह्रो है त्यो कुडकुड पस्यो बिस्तारो। Now it begins jealousy है, बिस्तारो त्यो जेलसी पनि भित्र उसको पस्यो। अनि यसले गर्दाखेरि चाहिँ हामीले अघि फेरि पढिदिनुहोस् भएको त्यसलाई नै 19:10।
अनि साउलले त्यस भालाले भित्तामा टाँस्ने गरी दाउदलाई प्रहार गर्न खोजे तर उनी साउलको सामुबाट तर्के अनि तिनले त्यो भाला भित्तामा भसाए अनि दाउद भागेर त्यस रात उम्के।
सो डाहा चाहिँ यस्तो हुन्छ है, र कहिले भने भित्र पसेपछि साउललाई थाहा पनि छैन है। जब कि दाउदले आएर बजाउँदा उसको भित्र दुष्ट आत्मा भागेर जान्थ्यो भने, तर जब उसलाई देख्ने साथ अहिले त के गर्छ उसले मार्नुलाई खोज्यो। त्यसै कारण भन्दैछ है, jealousy as cruel as grave, डाहा चाहिँ चियान जस्तो कठोर छ है। र यति माया गर्नुपर्ने उसको छोरा जोनाथनको साथी त्यही दौतरको होला है, तर आज उसको मनमा के भयो, ए म चाहिँ 1000 है, यसले चाहिँ 10,000 भन्दै गाउने है, यसलाई जबसम्म मार्दिनँ। सो यस प्रकारको आरिस हुँदै हुँदै गयो है। अनि यहाँ भन्यो होइन परमेश्वरको वचनले, डाहा चाहिँ चिहान जस्तो कठोर छ। त्यसै कारण साउलले आफ्नो हातमा भएको भाला झन्डै 7-8 फिटको थियो होला है, दाउद यस्तै नजिकको बसिरहेको बिचरा त्यो भाला त कसरी उठाएर हिर्काइ पनि हाल्यो। यसको मिन्स चाहिँ, यसको अर्थ चाहिँ हो, उसले भित्रको रिसलाई चाहिँ हो यसलाई चाहिँ के गर्छ, यस्तो हिर्काउँछु है, मानव यो भित्ता छ है, यो भित्तामा म यसलाई बसाइदिन्छु है। दाउद र भालासँगै भित्तामा टाँस्ने गरेर उसले हिर्काएको थियो। तर परमेश्वरको अनुग्रह है, दाउद राजा पनि त्यसै त एउटा के छ फुर्ती केटा अथवा भनौँ होइन, जङ्गलतिर कुदी हिँड्ने आचे भालु बाघसँग लडाइँ परेको उसलाई पनि आइडिया थियो। सो त्यो I contact जब उसले साउललाई देख्न साथ थाहा पाए यसले मलाई हिर्काए पनि त्यो भाला छलेर भाग्यो। हेर्नुहोस्, सो डाहा भन्ने कुरो यस प्रकारले त्यति ठुलो राजा, इजरायलको राजा हो, जसलाई सामुएल नबीले अभिषेक गरेको है, त्यसको मान्छेको मनमा यति डरलाग्दो यो डाहा है, उसले आफ्नो छोराभन्दा प्यारो है राजा, सरी दाउद एउटा गोठालो केटा थियो, उसलाई यसरी मार्न हिर्काएको हो, हिर्काएर मार्नु चाहेको है। त्यो भाला लागेको भए दाउद है त्यो भित्तामा वारपार हुने थियो, किनकि साउल सबैभन्दा एक हात है त्यो इजरायलीमा सबैभन्दा अग्लो बलियो है, त्यसै त राजा खानेकुरा सब राम्रो एक्सर्साइज भएको है। सो बिचरा सानो है, गालामा पनि लाली लागेको रातो रातो गाला भएको केटाको, यसले के गर्नु सक्दैन। तर है परमेश्वरको दृष्टिमा यो देख्नुहोस्, तर पनि दाउदले कहिले पनि त्यो है त्यसको साटो फेरेन। कथा पढ्दै गयो भने भिन्दै छ है, तर हामी त्यो हेर्दैन। सो हेर्नुहोस्, साउलले त्यति हिर्काएर अझै पनि उसको मनमा के छ, यसलाई चाहिँ म खतम पार्छु। उसको छोरा आएर जोनाथनले कति सम्झाए है, र पनि साउलको मनमा चाहिँ यसलाई म हत्या गर्नै छर्छु है, यसलाई म नष्ट गर्छु। सो त्यही कारण अघि भन्दैछ, डाहा चाहिँ एउटा चिहान जस्तो कठोर निर्दय हो। चिहानले कहिले पनि अहो यो त बुढो बाजे रहेछ बिचरा है, 90 वर्ष 100 वर्ष पुग्नु आँटेको रहेछ, फर्काइदियो फर्काइदियो भन्दैन चिहान। या त त्यो नानी एक दिनको नानी जन्मेको होस् है, जब त्यो है मरेपछि चिहानले कहिले पनि भयो भयो मलाई त्यो छ वचन हामी हेर्दैनौँ है, चिहानले भयो मलाई पुग्यो पुग्यो भन्दैन, तर त्यो एउटा निर्दयी भएको कारणले सधैँ नै मान्छेले लिइरहन्छ है। सो यो यति साह्रो निष्ठुरी छ, यति साह्रो कपटी छ, यति साह्रो क्रोध छ है। सो यो राजा है साउलले दाउदमाथि गरेको यो अपराध है, यस प्रकार हामी देख्छौँ। अब त्यो हामी पढिबस्दैनौँ। अर्को देख्छौँ युसुफको विषयमा है, युसुफको दाजुभाइहरू थिए है, उसको दाजुभाइहरू देख्छौँ। सो युसुफले के गर्छ, युसुफ पनि बिचरा जवान केटा है, राम्रो केटा, सो उसको क्यारेक्टर अलिक राम्रो थियो होइन। बाउलाई जे कुरो दाजुहरूले गरेको बदमासी सबै कुरो बाउलाई भन्दाखेरि दाजुहरूको मनमा चाहिँ आरिस भयो बिचरा, एन्भी होइन, यस प्रकारले आउँछ है। एन्भी भएपछि के देख्छौँ, आरिसले गर्दाखेरि यो हामी छोटकरीमा जान्छौँ। ती उनका सबै 11जना दाजुभाइहरू मध्येमा बेन्जामिन सायद पापासँग उसको बाउसँग याकुबसँग थिए भने है, यी 10जना दाजुभाइ रुबेन जति पनि छ यिनीहरू चाहिँ त्यो जङ्गलमा थियो। त्यो उनीहरू के गर्यो, यसलाई मारौँ, साँच्चै नै मार्नको लागि उनीहरू तयार भएको थियो, तर है दाजुहरू दिएन। र उनीहरूले के गर्यो, जुन चाहिँ दाउदले सरी जोसेफले युसुफले लगाएको राम्रो कोटलाई त्यसमा है रगत सगत लाएर उनीहरूले एकदम ठेर, तपाईँको छोरा युसुफ चाहिँ कुनै जनावरले खायो, यो उसको लुगा हो भनेर चिनाउनुको लागि कोसिस गर्यो। र यस्तो हुँदा हुँदा उनीहरूले के गर्यो, त्यो खाल्डाभित्र हालिदियो है। खाल्डामा किन हालेको भन्दा मार्न लागि। सो हेर्नुहोस् है, यहाँ त्यही कुरो भन्दैछ कि डाहा चाहिँ चिहान जस्तै कठोर निर्दय कडा हुन्छ है। सो आफ्नै दाजुभाइले है आफ्नो भाइलाई त्यस ठाउँमा हाल्यो है मरोस् भनेर, तर by luck the grace of God है, परमेश्वरको अनुग्रहले येशू पछि अर्कै ठाउँ हुँदो। सो यस प्रकारले डाहा डाहा भन्ने कुरो चाहिँ मान्छेको मनमा है यति प्रकार मान्छेले डाहा गर्छ। मेरो मनमा पनि छ है, म स्योर म एक्सेप्ट गर्छु है, कति कुरामा म डाहा छ। सो now भन्नु चाहेको चाहिँ है, यो डाहाले चाहिँ मान्छेलाई घिसार्दै घिसार्दै त्यो च्यानसम्म लान्छ। च्यानमा गएर मरेको हेर्दा पनि उसको मनमा के हुँदैन, तृप्ति हुँदैन है, र पनि ऊ सेटिस्फाई हुँदैन। यस प्रकारले है अब हामी एक दुई कुरा हेर्छौँ, त्यहाँनिर है अर्कोपट्टि जान्छौँ। अच्छा आउनुहोस् त हामी हेर्छौँ प्रभर्ब्स भाइ, नीति वचन बुझ्दै हुनुहुन्छ होला है। हामी नीति वचनको भाइले पढिदिनुहुन्छ 27 अध्यायको हुनुहुन्छ भाइ।
आउनुभयो 27 अध्यायको 4 पद के छ होला?
क्रोध निर्दयी हुन्छ
क्रोध निर्दय हुन्छ, राइट?
अनि रिस मिचेर आउने हुन्छ,
रिस एकदमै भित्र उम्लेर आउँछ, त्यसलाई रोक्नु सकिँदैन।
तर डाहाको सामु को खडा रहन सक्छ र?
डाहाको सामु को खडा रहन सक्छ र? हेर्नुहोस् त कति मिठो कुराहरू। रिस, डाहा, क्रोध यी सबै मिलेर चाहिँ त्यो मान्छेभित्र पसेको हुन्छ है। त्यसै कारण है जेरेमिया 17:9 भन्छ है कि मन सबैभन्दा धोका दिने होइन, पढिदिनुहोस् है, वस्तु हो जसमा असाध्यै रोग लागेको छ। रोग भन्दा के बुझ्छौँ हामी? यही रोग है, रिस है, क्रोध, डाहा इत्यादिले यो हृदय चाहिँ भरेको हुन्छ।
हृदय त सबै कुराहरू भन्दा बढी छली हुन्छ
छली, यो हृदय यति छली हुन्छ,
र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र?
यस कसै जान्न सक्छ र है? केवल परमेश्वरलाई थाहा छ। म बोल्दैछु यसको हृदयमा के छ, यसले के भन्न चाहेको, कसलाई भन्न चाहेको इत्यादि है। तर परमेश्वरले भन्नु चाहिँ मान्छेको मन चाहिँ धोका दिनुहुन्छ। त्यसमा कस्तो कस्तो रोग थियो अघि हामी देख्यौँ, क्रोध, रिस, डाहा है, यो निष्ठुर प्रकार त्यो मान्छेमा बसेको हुन्छ भनेर। तर मान्छेले आफ्नो मनमा धोका दिएको कारणले गर्दा त्यो लुकाउँछ सबै है, यस्तै पुरा लुकाउँछ। उसको मनमा यति रिस उठिरहेको हुन्छ, क्रोध आएको छ, डाहा यति साह्रो हुन्छ, यसलाई त म हेर्नु मन नै पर्दैन, हेर्दिनँ है भन्नेको मनमा आउँछ। तर पनि है त्यो धोका दिने मनले चाहिँ है जय कस्तो हुनुहुन्छ, मर्निङ इत्यादि है, कहाँ जानुभएको है, भित्र चाहिँ त्यो कुरा रहेको छ है। तर यो कुरो चाहिँ परमेश्वरलाई थाहा हुन्छ। त्यो असाध्य रोग चाहिँ कसैलाई थाहा छ र? फेरि पढ्नुहोस् भाइ, सेकेन्ड त्यो यसको रोग निर्दय हुन्छ,
क्रोध निर्दयी हुन्छ अनि रिस मिचेर आउने हुन्छ, तर डाहाको सामु को खडा रहन सक्छ र?
बिचराउनुहुन्छ, डाक सामु को खडा रहन सक्छ र? त्यसको मुनि
गुप्त प्रेम भन्दा खुल्ला हप्की उत्तम हुन्छ।
राइट
साथीबाटका चोटहरू विश्वासयोग्य हुन्छन्, तर शत्रुका चुम्बनहरू कपटपूर्ण हुन्छन्।
कपटपूर्ण हुन्छ। यो चाहिँ कति सबैले जान्नुपर्छ। अब यसलाई हामीले हेर्नुहुन्छ, अलिकति बुझ्नुहुन्छ है। यहाँ चाहिँ भन्दैछ फेरि त्यो साथीको चुम्बन पढ्दै
साथीबाटका चोटहरू विश्वासयोग्य हुन्छन्, तर शत्रुका चुम्बनहरू
विश्वासयोग्य हुन्छन्। अच्छा यति है, साथीले हप्काए या केही सिधै भने त हामी चोट त लाग्छ, यो त मेरो साथी त हो भन्दै। तर एउटा शत्रुको विषयमा देखाउँछ, शत्रुको चुम्बन भने चाहिँ उसले चाहिँ माया चाहिँ चुम्बा खाएर माया गरेर देखाउँछ। जुन कुरो चाहिँ हामीले यहूदा इस्करियोतीको जीवनमा देख्छौँ है। जब प्रभुलाई त्यो बच्चा है बगैँचामा पक्रिन जाँदाखेरि उसले सबै एकै किसिमको देखिन्थ्यो। राति सायद त्यति बेला केस काटिँदैन, लामो लामो केस, लामो लामो लुगा, सबै एकै किसिमको देख्थ्यो होला है। सो त्यति बेला यहूदा इस्करियोतीले के भन्यो है, जसलाई म चुम्बन गर्छु, जसलाई म चुम्बा खान्छु त्यही चाहिँ हो भनेर उसले त्यो करार गरेको थियो। अझ त्यही वर्ड चाहिँ यहाँनिर फेरि एकखेप पढ्यो भयो
साथीबाटका चोटहरू विश्वासयोग्य हुन्छन्, तर शत्रुका चुम्बनहरू कपटपूर्ण हुन्छ।
है, कपटपूर्ण हुन्छ होइन। अब यो चुम्बन कहाँनिर देख्छौँ भने हामी देख्छौँ मत्तीको किताब 26 अध्याय हुनुपर्छ है। मत्ती 26 26 49 पढ्नुहोस् है।
अनि तुरन्तै त्यो येशू कहाँ आएर भन्यो, गुरुज्यू सलाम, र उहाँलाई चुम्बन गर्यो।
फेरि
अनि तुरन्तै त्यो येशू कहाँ आएर भन्यो, गुरुज्यू सलाम।
म चाहिँ है यहाँ के भन्छ त्यो भन्नाले यहूदा इस्करियोती। अघि हामीले देख्यौँ नीति वचनमा है, साथीको हप्काइ चाहिँ ठिक हो, तर शत्रुको चुम्बन चाहिँ डरलाग्दो हो। हेर्नुहोस् यहूदा इस्करियोतीले कसरी भन्यो, म त चुम्बा गर्छु नि त है, जसलाई मैले किस गर्छु त्यही हो भनेर उसले भन्यो है। सो जब पनि प्रभुलाई देख्ने साथै ऊ कुदेर आयो है, अनि च्याप्पै पक्रेर है चुम्बन गर्यो। हेर्नुहोस् यो यसको इन्टेन्सन के बताउँछ भन्दा चाहिँ यो यहूदा इस्करियोतीको यतिकै प्रभुप्रति डाहा थियो, ईर्ष्या थियो, क्रोध थियो है। के प्रभुको जत्तिकै पपुलर त्यत्तिकै म हुन सक्छु भन्ने इच्छा पनि थियो होला। पैसा रुपियाँ त उसको हातमा थिँदै थियो है। तर यो किन चाहिँ भयो भन्दा आउँछ, उसको भित्र इन्टेन्सन एउटा डाहा थियो। त्यसै कारण उसले जब पनि मरियमले त्यस है इत्रलाई फुटाउँदाखेरि जब इत्र निक्ले त्यो उसले भन्छ, यो गरिबहरूलाई बाँडिदिनु नि यति दामको। प्रभुले के भन्यो, गरिबहरू त तिमीहरूसँग सधैँ छ। भन्नुको अर्थ एक्ज्याक्टली यो यहूदा इस्करियोती हुन्छ जसको मनमा चाहिँ त्यो ईर्ष्या थियो, ए यसलाई कस्तो खुट्टामा आमामा उसको टाउकोदेखि त्यो इत्र चुँदैछ जिउमा, खुट्टा त उसले के गर्छ केसले पुस्दैछ।
भनेर यस प्रकारले त्यो एउटा ब्लेम लाउँछ। सो यो यहूदा इस्करियोतीले नै एक्ज्याक्टली जब मत्ती है हामी देख्यौँ 26:49 पदमा चाहिँ उसले जब प्रभु येशूलाई देख्यो है अनि कुद्दै गयो एज if मैले माया गरेको। किनभने हामीले बुझिहाल्यौँ है, साथीको हप्काइ र दुश्मनको शत्रुको चुम्बन चाहिँ डरलाग्दो हो। साथीले हप्काउँदा ठिक छ है, तर शत्रुको चुम्बन चाहिँ यस्तो हुन्छ जब उसले हामीलाई माया गरेको जस्तो देख्छ, भित्रबाट चाहिँ उसको भित्र अर्कै इन्टेन्सन हुन्छ, जसको द्वारा चाहिँ यही यहूदा इस्करियोती जसले चाहिँ ख्रीष्ट येशूलाई है त्यो चिहानसम्म अथवा त्यो मृत्युको मुखमा पुर्याउने कारण भयो। अघि हामीले पढिहाल्यौँ होइन, jealousy is a cruel as a grave, love is stronger as a death, jealousy is cruel as grave. डाहा चाहिँ यति डरलाग्दो हुन्छ, यसले चाहिँ है त्यो के छ चिहानसम्म पुर्याउँछ। सो फेरि एकखेप पढौँ भाइ 49लाई।
अनि तुरुन्तै त्यो येशू कहाँ आएर भन्यो, गुरुज्यू सलाम, र उहाँलाई चुम्बन गर्यो।
हेर्नुहोस्, शत्रुको चुम्बन चाहिँ यस्तो हुन्छ, देख्दा सबैले देख्यो आह कति माया गर्दो रहेछ योद्धाले त प्रभुलाई भने, वास्तविक त्यो कुरो होइन। तर उसको भित्र भएको एउटा डाहा, ईर्ष्या, क्रोध जुन चाहिँ थियो उसले त्यो कसरी एक्सप्रेस गर्नु पाएको थियो, त्यो थोरै चाँदीको सिक्का 30वटा कोइन्समा उसले के गर्नु पाएन, उसले लगेर इन्जोय गर्नु पाएन है, दामी दामी घर बनाएर है पशु पानी पाएर एकदम ठुलो मान्छे भएर बस्न सकेन है, त्यो त उसले फ्याँक्नु पर्यो। He knew that, उसलाई थाहा थियो। तर जब पनि देख्छौँ है कि ख्रिस्टलाई चाहिँ खासमा है त्यो कलवरी डाँडा पुऱ्याउने मान्छे चाहिँ यही हो। अनि यो मान्छेको चिन्ह साइन चाहिँ किस अथवा चुम्बा है। हेर्नुहोस्, सो हामीले हाम्रो साथीहरूलाई होसियार गर्नुपर्ने रहेछ है, बरु हप्काउने साथीहरू ठिक रहेछ। सो यो जेलसले गर्दाखेरि है प्रभुलाई साँच्चै नै क्रुसमा मात्र होइन त्यो चिहानसम्म पुऱ्यायो। तर परमेश्वरको पुत्र भएको खातिर है 3 दिनमा बौरी उठ्नुभयो, त्यो कथा हामीलाई थाहा छ। तर पनि जुन चाहिँ यो के पढ्नुहोस् भाइ, त्यो अघिको हामीले प्रोभर्ब्स है सङ अफ सोलोमन 8 अध्यायको 6 र 7।
मलाई एउटा मोहर छाप झै आफ्नो हृदयमाथि लगाउनुहोस्, एउटा मोहर छाप झै आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु झै बलवान हुन्छ, डाहा चिहान झै कठोर हुन्छ।
डाहा कस्तो हुन्छ, चिहान चाहिँ कठोर हुन्छ। प्रेम अघि नै हामीले प्रेम चाहिँ एउटा मृत्यु, सरी या मृत्यु बराबर हुन्छ भने डाहा चाहिँ यति डरलाग्दो हुन्छ, यसले चाहिँ के गर्छ, डाहाले चाहिँ हामीलाई है त्यस ठाउँमा पुऱ्याउँछ भन्ने कुरा छ। नाउ आज हामी दुईवटा कुरा हेऱ्यौँ है, अब हामी सेकेन्ड हेर्छौँ है, love is stronger as a death. अब यसमा मैले अलिक तपाईँलाई बताउनु भयो भने है यसलाई एउटा स्टोरीको रूपमा भन्नु पऱ्यो है। कुनै देश, एउटा ग्रिक देश चाहिँ एकदमै यो फेमस छ है। यो देशमा चाहिँ हाम्रो छोटकारीमा त्यहाँ प्रेमको विषयमा, प्रेम चाहिँ कस्तो हो भन्दा प्रेम चाहिँ मृत्यु बराबर हो भन्ने कुरा बताइन्छ। सो यहाँनिर दुईजना साथीहरू हुन्छ है, पार्था र दामन भन्ने साथीहरू हुन्छ, जवान केटाहरू। सो उनीहरूले कुनै कुरा गर्दाखेरि त्यो राजाको विरोधमा कुरा बोली पठाइन्छ। राजाले हाम्रो कर खालि यति लिन्छ, हामीलाई केही फेसिलिटी छैन के हो भनेको सुन्दा चाहिँ राजाले दुईजना पक्रिन्छ अनि उसलाई है फाँसीको सजाय दिने हुन्छ। तर दामन र पार्था चाहिँ एकदमै साह्रो मिल्ने हुन्छ। सो है तिमीहरूलाई केही दिन ट्रायलमा राख्छ, त्यस दिन बाद 3 दिन पछि चाहिँ हामी तिमीहरूलाई के गर्छौँ, झुन्डाएर मार्छौँ या त तलवारले है मार्छौँ। यसो गर्दाखेरि चाहिँ दुईजना बसिरहेकोमा त्यो दामन जुन चाहिँ साथी हुन्छ उसलाई चाहिँ खबर आउँछ, तिम्रो आमा वृद्ध आमा मर्न लागेको छन् है, तिमी जुनै आत्मा उसको लास्ट इच्छा छ त्यो उसको अनुहार, तिम्रो अनुहार हेर्ने है भनेर। सो यो कुरा गर्दाखेरि पार्था चाहिँ अब दामनले जानु दिँदैन राजाले। तर अब राजाले भन्छ होइन त्यो जानु त भागेको छ, उनले भन्छ होइन म भाग्दिनँ, म आउँछु है, 3 दिन बाद म आउँछु। अनि पार्थाले भन्छ ठिकै छ राजा, ऊ आएर या भागेर गयो भने केही छैन नि त, ऊ मेरो साथी हो, उसको लागि चाहिँ म मर्छु, मलाई झुन्डाउनुहोस्, मलाई काट्नुहोस् भनेर उसले भन्छ है। राजा हाँस्छ, ठिकै छ, यदि यो मान्छे आएन भने त मर्छस्, हुन्छ त। 3 दिन जान्छ है, 3 दिन जाँदा जाँदै है आधी बेरी तुफान परेर त्यो दामरलाई त्यो घर पुग्न धेरै साह्रो पर्छ है, एक दिनमा मुस्किलले पुग्छ। आमालाई हेर्छ, आमा वृद्ध आमा भएको, अनि त्यो पार्थालाई त्यो छोराले देखेर खुसी भएर उनी है 30 प्राण लिन जान्छ है। यस प्रकारले है देख्छ उसले त्यस थोरै समय त्यहाँ राखेर ऊ फेरि फर्किनुपर्छ। एक दिन त उसको गइहाल्यो, एक रात ऊ त्यहाँ बसिहाल्यो।
एक रात ऊ फर्केर आउनुपर्छ। आउँदा चाहिँ यति डरलाग्दो आँधी तुफान आएको थियो, त्यो उसको चढेको घोडा पनि है एकदमै घाइते भइसक्यो। तर नि यो पार्थाले दामनले सम्झ म जानुपर्छ, यदि म गइनँ भने त मेरो साथीको हत्या हुन्छ। त ऊ कुद्दै कुद्दै अब कति मुस्किलले त्यो घोडालाई जबरजस्ती ल्याएर आउँछ है। अनि अब टाइम भयो, भोलिको भालेको डाक 3 दिन भयो है। त्यो राजा उसको भालादारहरू आउँछ, त्यो पार्थालाई निकाल्छ है। अब यसले भनेको छ यो चाहिँ 3 दिनमा हामी यसको हत्या हुन्छ, ठिक छ, यसलाई अब हामी कि त झुन्डाउँ कि त मार्नुपर्छ भन्दा त्यति बेला है मार्न लागेको हुन्छ। अनि त्यति बेला यति खुसी हुन्छ पार्था चाहिँ, साथी है तिम्रो बदलीमा मैले ज्यान दिनु पाउँदा म कति खुसी छु, म सबैभन्दा आज एउटा के छ, म सबैभन्दा एउटा धन्यको व्यक्ति हो भनेर उसले टाउको घोप्टाइरहेको हुन्छ है। तर परबाट एउटा धुलो सरी केही चिज आएको देख्दा है सबै छक्कै पर्छ। भरे त्यसमा त त्यो दामन है एकदम घोडा पनि उसको बेहोस हुन आँट्यो, कुद्दैछ कुद्दैछ, उसको हात खुट्टा रगतै रगत छ है। अनि राजाकोमा आउँछ है, अनि भुइँमा लड्छ, राजा म आइपुगेँ है, ल अब त तपाईँको जो इच्छा थियो 3 दिनमा पुरा गर्नुहोस् भन्दाखेरि राजा छक्कै पर्छ। अनि पार्थाले भन्छ, साथी तिमीले कत्रो ठुलो भुल गर्यौ, हेर तिम्रो लागि त म हत्या गर्नु, म मेरो ज्यान दिनु म तयार थिएँ, किन यस्तो काम गर्यो, तिमीले कति ठुलो भुल गर्यौ भन्दाखेरि दामनले भन्यो, होइन साथी तिम्रो भुल होइन है, तपाईँ पहिला म मर्छु भनेर उसले अँगालो मार्छ है। सो यति बेला त्यो राजाले त्यहाँबाट सबैले दुईजना साथीहरूको प्रेमलाई देख्छ अनि छक्कै पर्छ। एउटा मान्छेको लागि मर्नु को चाहिँ यति इजी सम्झिन्छ र है, आफ्नै परिवारको निम्ति मान्छेले गर्न सक्दैन। यस प्रकारले त्यहाँनिर है त्यही भयङ्कर ठुलो के हुन्छ एउटा दुःखको साथै एउटा हर्ष पनि कुरा आउँछ कि राजा खुसी हुन्छ, अच्छा मेरो देशमा यति भयङ्कर भक्त पनि छ है जसले आफ्नो साथीको लागि आफ्नो प्राण दिन्छ, अनि यस्तो भक्त पनि छ आफ्नो साथी मर्दैछ भनेर ऊ आएर बचाउन चाहन्छ। यस कारणले हेर तिमीहरू धन्यको हो है, दुईजनालाई के अरे छुटकारा दियो, सुनको चेनलाई दामी दामी पुरा एउटा ठुलो है एउटा के भन्नु फेस्टिभल जस्तो त्यहाँनिर उत्सव भयो र दुईजना फर्क्यो है। सो हेर्नुहोस्, यो एउटा स्टोरी मात्र हो, तर यसले हामीलाई के बताउँछ भने चाहिँ love is strong as death है, यो साथीको निम्ति दुईजना मर्नु तयार छ है। सो यस प्रकारले चाहिँ है परमेश्वरको वचनले त्यो कुरो गर्छ। सो के मेरो जीवनमा, हाम्रो जीवनमा आज त्यो डाहा, एन्भी, क्रोध, रिस, जेलसीले गरेर सेवा गर्दैछौँ कि all we are in love है, परमेश्वरको प्रेमले हामी बेहोस भएर सेवा गर्दैछौँ है। यो त है किनभने हामी छान्ने हाम्रै काम हो है, किनभने हामी देख्छौँ है यसले चाहिँ हामीलाई नै के बताउँछ, यो कामलाई चाहिँ है सफलता दिनु, या अघि हामीले हेरेको कुरा त्यही हो, better light a candle than to curse the darkness. एउटा बत्ती बाल्नु त्यसको उज्यालोमा हिँड्नु असल हो, तर बितेर सबै नष्ट भएपछि थ्यात्तेरिका भनेर धिक्कार्नु चाहिँ यो ठिक कुरो होइन है। अब हामी यूहन्ना 3:16 पढ्छौँ है। यहाँ चाहिँ छ प्रेम कति साह्रो शक्तिशाली थियो, प्रेम कसरी परमेश्वरले आफ्नो त्यो लभलाई चाहिँ उनले प्रमाण दिनलाई, एक्सप्लेन गर्न लागि उनले मृत्यु सहनुभयो। पढ्दैछु है,
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
राइट राइट हामीले बुझ्यौँ होइन। प्रेम यहाँ चाहिँ के छ, परमेश्वरको प्रेमको विषयमा यहाँ कुरा बताएर, God so loved the world that he gave his only begotten Son, that whosoever believeth him should not perish but have everlasting life. है। सो परमेश्वरले प्रमाण त दिनु पर्यो नि त लभको विषयमा। जब परमेश्वरको आत्माले यो प्रेमको विषयमा लेख्यो, प्रेम चाहिँ के छ, यति साह्रो शक्तिशाली छ, यो मृत्युको बराबर छ भनेर परमेश्वरले मुखले भन्नुहुँदैछ अथवा परमेश्वरको आत्माले यहाँ लेख्दैछ भनेपछि त्यो कुरो परमेश्वरले प्रमाण दिनुपर्छ है, त्यहाँदेखि केही प्रुफ हुनुपर्छ भने यो चाहिँ प्रुफ हो। फेरि एकखेप पढ्नुहोस् है, 3:16।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
परमेश्वरले संसारलाई मिन्स तपाईँ र मलाई यति व्यक्ति प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एक मात्र जन्माइएको पुत्रलाई
एउटा मात्र पुत्र ख्रीष्टलाई दिइहाल्नुभयो,
दिइहाल्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् हो। सो प्रभुले हामीले साथ गरेको हुन हामीले बुझिहाल्यौँ है। परमेश्वरले आफ्नो प्रेमलाई चाहिँ दर्शाउनु पर्यो, देखाउनु पर्थ्यो। जसरी त्यो साथी पार्थाले दामनको निम्ति आफ्नो जीवन है अर्पण गर्नुको निम्ति तयार थियो मर्नुको निम्ति। त्यसको त केही डेफिनेसन थियो नि त होइन। साथीले बतायो, अर्को साथी पनि मेरो साथी मर्छ भनेर उसको साथीको ज्यान बचाउनु ऊ मर्नु लागि आयो। जसको कारणले त्यो राजाले के गर्यो, सबै उनीहरूको दुःख र मित्रता, सेक्रिफाइस है, र त्यो लभ भन्ने कुरो देखेर उनीहरूले त्यो राजाले पनि के छुटकारा दियो भने परमेश्वरले पनि त्यही कुरा गर्नुभएको छ। God so loved the world that is gave only begotten son. के को लागि दिनुभयो परमेश्वरले है आफ्नो पुत्रलाई त्यो क्रुसमा? त त्यो तपाईँको लागि मेरो निम्ति है त्यो प्रेम चाहिँ परमेश्वरले दर्शाउनु भयो है। सो अन्तिम हामी त्यो भर्स पढ्छौँ अनि भन्नुपर्छ, पढ्नु भयो त्यो श्रेष्ठ गीतको 6को, सरी 8को।
6 पद।
हजुर
मलाई एउटा मोहर छाप झै आफ्नो हृदयमाथि लगाउनुहोस्, एउटा मोहर छाप झै आफ्नो पाखुरामाथि लगाउनुहोस्, किनकि प्रेम मृत्यु झै बलवान हुन्छ, डाह चिहान झै कठोर हुन्छ।
हजुर है, राइट। यतिखेर सो हामी दुईवटा कुरा देख्यौँ। त्यो छाप चाहिँ केले लाउँछ भन्दा है, त्यो चाहिँ हो एफिसी 1:13 पद अनुसार the Holy spirit, परमेश्वरको आत्माको छापले मात्र हामीले बुझ्न सक्छौँ। अनि हेर्नुहोस्, अब म तपाईँलाई कमान्ड गर्नु सक्दिनँ है, तर रिक्वेस्ट गर्नु सक्छु है। Let's try, मैले मेरो परिवारले मण्डलीले त्यो जेलसी अथवा डाह जो निर्दय छ, जो यति कठोर छ, त्यो एउटा चिहान जस्तो छ, त्यतापट्टि नगएर होइन, प्रेम जसले सधैँ बलिदान, जसले अरूको निम्ति केही भलाइ सोध्छ है, त्यो चाहिँ परमेश्वरपट्टिबाट हो है। यसलाई चुज गर्ने हाम्रो हातमा छ। आज परमेश्वरले हामीलाई दिनुभएछ। तपाईँ डाह आरिस गर्नुहुन्छ र सेवा गर्नुहुन्छ, या त प्रेम गरेर क्षमा गरेर आफ्नो होइन सबै कुछ देखेर त्यागेर तपाईँले प्रेम गर्नुहुन्छ, यो चाहिँ हाम्रो हातमा परमेश्वर दिनुभएको छ है। सो मेरो रिक्वेस्ट छ है, मैले मेरो परिवारले हामी प्रत्येक मिलेर है त्यो love is strong as death, love is strong as death. परमेश्वरको प्रेम चाहिँ मृत्यु जस्तो कठोर छ, शक्तिशाली छ। सो त्यो प्रेममा भएर परमेश्वरले हामीलाई जिउन सहायता।